यो पुलको बारेमा यो अब नेपालकै फर्स्ट भन्ने सुनिएको छ हैन, 4 लाइनको।
हजुर हजुर
र अर्को यो पुल चाहिँ 29 सालमा बनेको हो।
हजुर
र 29 सालमा कीर्तिनिधि विष्टबाट चाहिँ प्रधानमन्त्री हुँदाखेरिमा उद्घाटन भएको हो।
हजुर
र 50 वर्ष यसको डेट हो भन्ने कुरो सुनिएको थियो, तर 50 वर्ष भइसक्यो है, तर चलिरह।
हजुर
पहिला चाहिँ एउटाभन्दा दुईवटा गाडी जान दिन्थेन, दोहोरो आर्मी बस्थ्यो, चेक गर्थ्यो।
हजुर
थोरै गाडी हुँदाखेरि, अहिले धेरै गाडी हुँदाखेरि पनि उसको डेट सिद्धिँदाखेरि पनि झन् धेरै त्यो गाडी हिँड्रह, यहाँ रोकथाम पनि केही पनि छैन।
हजुर
अब हामी खुसी नै छौँ यो कुरामा चाहिँ। र 29 सालमा चाहिँ ठुलो हावाहुरी आएर चाहिँ यो पुल जम्मै उडाएको पनि हो, सब उडाएको, यसरी बनिसकेको पुल, पेचीहरू मात्रै लाउनु बाँकी रहेको जम्मै उडाएको हो, हेलिपोस्ट भयो उडाएको हो।
हजुर हजुर
र अहिले यो चाहिँ नेपालकै फर्स्ट यस्तो राम्रो देख्न पाइएछ, ठिक छ। अब चाहिँ यो हिउँद महिनाभरिमै सक्ने के हो कुरो सुनिएछ, धेरै मान्छेले काम गरिरहेछ। अब यो बाटो पनि बन्न लागिरह, खुसी नै छौँ हामी दमौली जनताहरू, हामी खुसी छौँ।
हजुर। अहिले चाहिँ म यो दमौलीको पुलको आडमा आइपुगिसकेको छु र यो दमौलीको पुल कस्तो बन्दैछ होइन, यो चाहिँ हेरौँ। यहाँ चाहिँ एकदमै बाटो साँघुरो साँघुरो भएको रहेछ है। यहाँभित्र कस्तो बन्दैछ हेरौँ। यो चाहिँ दमौलीको पुरानो पुल हो है। ए यस्तो अलिकति गाह्रै छ यहाँनिर चाहिँ, कठिन छ। यताभित्र बन्दैछ, यहाँबाट माथि चाहिँ खारेर यो के गर्दो रहेछ यार, खार्दै रहेछ यहाँ चाहिँ है। यतापट्टि चाहिँ पुल बन्दैछ, यहाँनिर चाहिँ पुल बन्दैछ। यो चाहिँ अब दमौलीको चाहिँ नयाँ पुल होला जहाँसम्म लाग्छ मलाई। यो पहिरो गइरहेको छ, वहाँबाट चाहिँ त्यसरी खारिरहेको छ है। अनि के पहिरो गयो क्या हो यार यहाँबाट त दाइ, पहिरो गइरहेको क्या हो यहाँबाट यार, हो र? डर लाग्यो यार। दाइहरू चाहिँ के यहाँ चाहिँ यो चलाउने के डोजरहरू चलाउने दाइहरू चाहिँ?
डोजर चलाउने हो दाइ।
यो उहाँ हो डोजर टिप्पर हो दाइ।
टिप्पर हो।
कहिलेसम्म बन्छ होला दाइ यो बाटो?
कहिलेसम्म भन्छ
हजुरलाई के थाहा है?
हामीले थाहा छैन, काम गर्ने।
ए यहाँ त मान्छे टिकटकहरू पनि बनाउन आउँदो रहेछ होइन?
ल हेर्नु न।
ए यहाँ त यो त भाइरल पुल रहेछ यार। हो दमौलीको पुल चाहिँ निकै भाइरल रहेछ। यहाँ बहिनीहरू चाहिँ टिकटक पनि बनाउँदै आउँदो रहेछ। ए यो दुई यो यतापट्टि यस्तो, यतापट्टि यो डिभाइडर, उतापट्टि हिमाल चाहिँ बबाल देखिँदो रहेछ ल। त्यहाँबाट चाहिँ हिमाल चाहिँ बबाल देखिँदो रहेछ ल। यहाँ बहिनीहरू चाहिँ टिकटक बनाउन आउने है, निकै भाइरल ठाउँ रहेछ यो चाहिँ अहिले। यतापट्टि चाहिँ यो खन्दैछ, यो खन्दैछ है।
बादुवाबाट
भन्न मिल्दैन र?
मिल्छ।
कहाँबाट आउनुभएको नि?
बादुवाबाट।
ए टिकटक बनाउन आउनुभएको दमौलीको पुलमा?
हजुर।
ए के बनाउनु अरे? फोटो खिच्न?
टिकटक फोटो फर्क्यो न।
ए अहिले चाहिँ यो पुल चाहिँ निकै भाइरल भइरहेको छ है। अनि दामी लाग्यो मलाई। यहाँ बाहरू हुनुहुँदो रहेछ। बाहरू चाहिँ यहीँको तपाईँहरू चाहिँ बुवा? ए पुल हेर्न आउनुभएको?
हजुर हजुर।
ए कति समयमा बन्छ जस्तो छ यो पुल?
यो पुल 83 सालको असोज ताका बन्छ।
बन्छ कि भन्ने आश।
अच्छा
यो माथि चाहिँ के गर्नु लाग्यो बुवा यो?
माथि खारेर तपाईँको चार लाइन
ए यो ए माथिबाटै
रोड चाहिँ नि फराकिलोको लागि खनेको खसालेर
दुई लाइनको यो हुन्छ, त्यो दुई लाइन फेरि त्यहाँ निकालेर चार लाइन बनाउने।
यो जे होस् अब रोड चाहिँ नि को लागि चाहिँ नि यो जग्गा नपुगेर बाटो नपुगेर त्यो फराक बनाउनको लागि खनेको।
ए माथिको घरहरूलाई त फेरि डर हुने भयो नि त है।
डर हजुर,
यो क्षतिपूर्ति दिएछ।
क्षतिपूर्ति दिइसक्यो। ए ठिक ठिक। यतापट्टि चाहिँ काम हुँदैछ।
काम हुँदैछ।
यतापट्टि नै हेर्नु होला। यतापट्टि चाहिँ यो दमौलीको पुलको चाहिँ काम हुँदैछ है। यहाँ चाहिँ खतरा काम हुँदो रहेछ ल। ओहो धेरै। हेलो दाइ, के छ दाइ? दाइ चाहिँ के नि यहाँको? दाइ चाहिँ के गर्नुहुन्छ दाइ यहाँ?
हामी चाहिँ यहीँको स्टाफ हो।
ए ठिक ठिक। चाहिँ यो कन्स्ट्रक्सन चलिरहेको छ, भव्य काम भइरहेको छ यहाँनिर चाहिँ। आमामामा काम त जे होस् छिटो भइरहेछ दाइ है। हजुरहरू चाहिँ के नि यहाँको सुपरभाइजर?
होइन दाइ, हामी यति घुम्न आएको।
हजुरहरू घुम्न आएको? ए उहाँ दाइ चाहिँ के नि? हजुर चाहिँ ठेकदार हो क्या दाइ?
होइन, म त्यत्तिकै आएको।
घुम्न आउनुभएको?
हजुर।
ए पुल हेर्नलाई?
हजुर।
ए कहाँ नि हजुरको घर?
मेरो घर भालगाउँ हो।
ए के यहाँ काम गर्नुहुन्छ?
म पहिला अब यो घर बनाउने उसमा थिएँ कि अहिले बुढा भयो छोडेँ।
ए यो पुल चाहिँ कति समयमा बन्छ होला दाइ?
है, मलाई थाहा छैन।
हेर्न आउनुभएको यो काम गरेको। काम त यहाँ त भव्य भयो है।
हजुर।
आम्मामामा ल धेरै भएर चाहिँ यार काम। यसको अब कति वर्ष जतिको लागि हुन्छ होला बुवा यो पुल चाहिँ अब?
अब पहिला यो बनेको, यो भनेको के अहिलेको चाहिँ कङ्क्रिटहरू चाहिँ पुरा राम्रो खालको कङ्क्रिट छ।
हजुर
त्यो बेलाको चाइनिजले बनाएको, यहीँको कङ्क्रिटले बनाएको, यहीँको बलुवा, यहीँको माझीकै गिटीले बनाएको हो।
हजुर हजुर
त्यो हुँदा पनि 50 वर्ष भनेकोमा पनि अब अझ राम्रै छ, बलियो छ भने यो त अब के हो 200-300 वर्ष हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर
अहिले कङ्क्रिट पनि राम्रो छ, रड पहिलाको सानो थियो, अहिले ठुल्ठुलो रड छ, त्यसले गर्दा यो राम्रो छ भन्ने हुन्छ भन्ने विचार गरेको छु मैले विशेष गरी।
हजुर हजुर
यो मानुङ डाँडा यो चाहिँ ब्यास 5 हो।
हजुर
यहाँ चाहिँ के खासै पहिला केही नै विकास भएको थिएन, अहिले चाहिँ मानुङकोट भनेर चाहिँ विकास भइरहेको छ।
हजुर अँ
एकदम महँगो छ, 3 स्टारको होटल पनि बन्दैछ अहिले, बाटो पनि पुर्याएको छ अहिले, अनि त्यो ढलान गरेको छ, पिच गरेको छ।
ए हजुर हजुर हजुर
त्यस्तै यो पनि यो काउसियापुर 2 है के हो है, यो काउसीको डाँडा।
ए हजुर यतापट्टिको हजुर त्यो ठुलो डाँडा।
त्यसपछि के हो यिनीहरू 5 भयो सबै। यता चाहिँ यो त्यो डाँडाहरू 6 नम्बर पर्छ, अनि यो हेरी डाँडा उता उता छेउमा 7 नम्बर पर्छ।
हजुर हजुर
अब यो सब ब्यास नगरपालिका हेर्नु, अब यो पनि ब्यास नगरपालिका, त्यो पनि ब्यास नगर।
हजुर अँ यहाँ त ब्यास ऋषि बसेर तपस्या गरेको ठाउँ नि हो नि त होइन?
ब्यास ऋषि बसेर तपस्या गरेको ठाउँ यहाँ तल छ, ब्यास गुफा छ, 108 फिटको चाहिँ ब्यासको चाहिँ मूर्ति बन्दैछ त्यहाँ।
अँ हजुर हजुर हजुर
2 वर्ष हुन लागिसक्यो, पुरा बनिसकेको छैन, बन्दैछ।
हजुर हजुर
बजेटको कमीले गर्दाखेरि अहिले रोकिएको छ।